Wonderful place, welcome you in Labdang है तपाईँको। यो हेरेर सिधै लाब्दाङमा एन्टर गऱ्यो भनेर सोच्दा हुन्छ तपाईँहरूले। टासिदिङ स्कुल सर्टिफिकेट निकाल्नु हजुर, म निकालै छैन नि 12को
स्कुल सर्टिफिकेट 17को पो रहेछ त एउटा।
हो नि, इन्सुरेन्स पनि फेल भएको रहेछ नि। के गर्नुहुन्छ? एकछिन टासिदिङ गएको थियो
आज
होइन, 2 दिन भयो, अस्तिको दिन आएको थियो। मर्निङ सर, ठिकै हुनुहुन्छ?
एकदम।
आज दिन छुट्टी होला सर ड्युटी?
आज लास्ट कहाँ उँधो देख्छु त तँ त।
ए हजुर, उँधै छ नि सर, उँधो।
के गर्दैछ तँलाई
हाम्रो जाने बाटो चाहिँ यस्तै छ अलिकति है, अघि धुलोले गरेर मात्रै देखाउनु। गाइस आप लोग एक बहुत सुंदर सा चीज दिखा रहा हूँ जो आप लोग अभी वीडियो में भी देखा। ये रोड साइड का फूल वगैरह सब कुछ देखो। ये PWD का जितना भी लेबर है सब लोग ने ये सब अच्छे से लगाया है। यो चाहिँ तपाईँहरूको मौरी आउँदो रहेछ आज गाइस। गाइस मेरो टाउकोमा चाहिँ मौरी पसेको अवस्था गयो। So hi everyone, hope you are fine है। सबैजना सन्चो आरामै हुनुहुन्छ होला। म चाहिँ अहिले यहाँनिर बाइकमा आइरहेको थियो अनि यो जाने यता माथिल्लोपट्टि लाब्दाङ धुपे खर्ची जाने बाटो अनि यो ओह्रालो चाहिँ टासिदिङ याक्सुमहरू जाने बाटो। यो बाटोको टर्निङमा चाहिँ एउटा दामी सानो एउटा हट बनाएको रहेछ। अब यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स है त हो। From here you can see the beautiful view of Tashiding. कस्तो दामी देख्दो रहेछ टासिदिङको भ्यूहरू यहाँबाट होइन। र मेरो त आज फर्स्ट हो, अलिकति बसीकरीमा जान्छु, मजा पनि रहेछ। त्यही हो, एक्लै आएको थियो अनि अलिकति काम पनि थियो अनि मेरो एउटा काम चाहिँ भयो तर अर्को काम चाहिँ अलिकति भएन। सो त्यही हो, हेर्नु है त। सो हेलो एभ्रिवान, नमस्ते, hope you all are fine है। सो सबैजना सन्चो आराममा हुनुहुन्छ होला। सो आज चाहिँ भ्लग भनेको मेरै गाउँको बनिँदैछ र सबैजनालाई सपोर्ट दिनु। अनि आज चाहिँ तपाईँहरूलाई अलिअलि यताको बाटो र हाम्रो जग्गाहरू कस्तो छ भनेर अलिकति देखाउँछु। अनि आज चाहिँ फिलहाल हाम्रो मेन मार्केट टासिदिङ, यहाँ लाब्दाङबाट जाने मेन मान्छेहरूको मार्केट चाहिँ टासिदिङ पर्छ र त्यहाँ जाँदैछु। होप यो ब्लग आज सबैजनाले मन पराइदिनुहुन्छ होला भनेर होइन। सो यो लाइन चाहिँ फेरि हाम्रो बाइटारा लाइन हो, एकदमै यो लाइन चाहिँ हाम्रो बजार एरिया जस्तै हुन्छ भनौँ न। टासिदिङ स्कुल सर्टिफिकेट निकाल्नु हजुर, म निकालै छैन नि 12को
स्कुल सर्टिफिकेट 17को पो रहेछ त एउटा।
हो नि, इन्सुरेन्स पनि फेल भएको रहेछ नि अस्ति भर्खर 11 तारिक।
इन्सुरेन्स
आज तल बनाउने होला भाइ,
1800 है, 1900 कति
2002 रुपियाँ कति दिएर
यहाँ
अस्ति नै बनाएको छ नि, एक वर्षको मात्रै हुन्छ इन्सुरेन्स।
एक वर्षको मात्रै हुन्छ।
ए त्यही त फेल भएछ नि। हुन्छ
त्यो मैले बनाउनेपट्टि शुल्क बनाउँछ हौ, 1800, त्यसको 1800 मात्रै हो।
ए हो, अहिले त्यसो भने तँलाई अहिले सोधिदिनु नि, म कल गर्छु नि त।
अहिले सोधिदिन्छ ल म।
हुन्छ, Morning sir, morning sir, morning sir, ठिकै हुनुहुन्छ?
एकदम।
आज दिन छुट्टी होला सर ड्युटी?
आज लास्ट कहाँ उँधो देख्छु त तँ त।
ए हजुर, उँधै छ नि सर, उँधो रेस्पोन्सिबल टुरिज्ममा काम।
के गर्दैछ तँलाई? ए कामै गर्दैछ ल।
हजुर हुन्छ सर। हाम्रो चाहिँ यो बाटो अलिकति कार्पेटिङ भएको छैन, यो लाइन बादमा हुन्छ होला। सो परबाट अलिकति नजिकसम्म आइसकेको छ, भन्ज्याङ भन्ने जग्गासम्म। सो अब अगर आप लोग दूर से देख रहे हैं, मतलब आउट ऑफ सिक्किम से देख रहे हैं या सिक्किम से देख रहे हैं तो भी मेरा जगह जो ऐसा है। और लौटने में आप लोगों को ये जो पहाड़ एरिया, माउंटेन एरिया का सीनरी एकदम बहुत बढ़िया से देखने के लिए मिलेगा। बट this time हम निकल रहे तो उतना अच्छे से नहीं दिखाई दे रहा होगा। तो ऐसा है, यहाँ में अभी भी पूरा ये साइड वगैरह का बैक कटिंग चल ही रहा है एंड बनेगा होगा जल्दी जल्दी। तो आगे तरफ, लेकिन ये रास्ता जो पहले में दिखाई देने से मुस्ताङ जैसा लगता था, जो नेपाल का एरिया है मुस्ताङ बोल के, वो जैसा लगता था। एंड टुडे I'm with my bike NS है। सो साथ दिन्छ होला बाइकले पनि राम्रोसँगले। क्या बोल रहा है? So this area is a Kangri village, ये लेप्चा गांव है। अभी इस टाइम नामसुङ का फेस्टिवल जो चलने वाला है, अभी बहुत धूमधाम से मना रहा होगा। घर कहाँ है आपका?
घर हो गया।
हाँ, बंगाल। सही सही। ल है बाबा, यो चाहिँ तपाईँहरूको मौरी आउँदो रहेछ अझै गाइस। यहाँ चाहिँ अस्ति मौरी चलाएको छ के भएको छ भन्दै थियो, अनि म त होइन होला नि, टक्कै बन्द गरेर आउँदा ठिक्कै मौरी आइरहेछ कानमा पे पे गर्दै। गाइस मेरो टाउकोमा चाहिँ मौरी पसेको अवस्था गयो, कहाँ गयो आइदियो है। पर चाहिँ के गरेर चलाएको थियो, मौरी भएर आइरहेछ। त्यसरी आफै उयो भएको कि के भएको काटेको हो पनि हुन चाहिँ। So this one is a Gangep village. यो पनि एउटा दामी जग्गा छ। यहाँ माथि एमआरएस स्कुल पनि छ भनौँ, यही छेउबाट। अनि यो जग्गा एकदमै मजाले बसेको छ भन्दाखेरि सो यहाँदेखिको मलाई पुग्नु तल त्यस्तै निकै टाइम लाग्छ। निकै टाइम भन्दाखेरि पनि अबको 20 मिनटमा त म पुग्छु होला। अन्त यो परबाट अलिकति भ्यूहरू दामी देख्छ, त्यो पनि देखाउने छु तपाईँहरूलाई है। हाम्रो जाने बाटो चाहिँ यस्तै छ अलिकति है, अघि धुलोले गरेर मात्रै देखाउनु मन लागेकै थिएन। र यहाँनिरबाट अलिकति अलिकति अगाडिबाट तल टाँसीदेखिको भ्यू चाहिँ एकदमै दामी देख्छ। तर अहिले समय नभएको कारणले गरेर घर निस्किनु चाहिँ ल्याउँछ, घर निस्किनु चाहिँ देखाउने छु। त्यो अहिले चाहिँ डाइरेक्ट जान्छु है त यहाँबाट। सो एभ्री वान, अहिले चाहिँ म तल गएर आयो है। आजको मेरो एउटा मात्रै काम भयो, त्यो मेरो काम सोचेको थिएँ त्यो काम चाहिँ भएन, तर ठिकै छ, अब एउटा काम मात्रै हुँदा नि। अनि अब म निस्केर माथि गङ्गेप लाइन आइसकेको छ। सो यहाँदेखिको मलाई घर पुग्नु कति पनि टाइम लाग्दैन, अब एक्लै छ भनौँ। अन्त फेरि भोलि आउने बेला भएको छ, भोलि आउनु पर्ने छ। अब सो एभ्री वान, अब फिलहाल चाहिँ हामी पाखोला ए ग्रिन ट्याङ्क खोला के भन्ने जग्गा पुग्न आँटिसकेको छ। अन्त त्यही हो, अब बाटो भनेको यस्तै छ, अलिअलि टोड्का टाड्की, अनि ठिकै हो, यस्तो पनि हुनुपर्छ। ओभर सिधा भएन एक्सिडेन्ट हुने पुरा चान्सेस हुन्छ होइन। त्यस्तो हो बेला चाहिँ आरामले गइन्छ है। And if you trust bike, bike will protect you. यसो छ बाटो चाहिँ पाखोलाको चाहिँ। यो बाटो चाहिँ कहिल्यै बनेन, जति बनाउँदाखेरि पनि अब नबनाएको चाहिँ होइन, बनाएकै हो यो बाटो चाहिँ। अब यसो माथिबाट क्या हो सबै ओह्रालो लोत्केर आएको आएको हो, यतातिर यसरी भत्केर गएको गएको गर्छ। अनि अब यो हिउँदोमा अलिकति रोकिन्छ होला, फेरि पछि अलिक यो बर्खाको टाइममा फेरि त्यस्तै हो, जति नै बनाउँदाखेरि पनि त्यस्तै हो। त्यसको लागि चाहिँ यो अलिकति परपट्टिबाट एउटा ब्रिज चाहिँ टक्क लाब्दाङ जाने ब्रिज दियो भने चाहिँ साह्रै राम्रो हुन्छ। लाब्दाङ मात्रै होइन, एउटा ब्रिज दिइहाल्यो भने चाहिँ जनतालाई अलिकति पनि सुख हुन्छ। किन भन्दाखेरि यहाँनिरबाट कोही बेला कत्रो ठुलो पानी बढ्छ नि त, अब यो बादमा पानी बढ्दाखेरि न बाटो अलिकति सक्छ हो, गाडीहरू त यसो त्यसो कोटाकुटुक बनाएर छिराइहाल्छ, तर बाइक स्कुटीहरू चाहिँ यति साह्रो साह्रो पर्छ। किनभने मैले पनि यस्तो एक्सपिरियन्स गरिसकेको छ है, कति साह्रो पर्छ, बिचमा कोही बेला झ्याप्पै अड्किदिन्छ हो बाइकहरू, अनि त्यतिखेर चाहिँ एकदमै साह्रो परिहाल्छ। अब अहिले हेर्नु, अहिले यो टिममा यति छ पानी, टक्कै त्यहाँबाट एउटा मजाले ब्रिज दियो भने चाहिँ एकदमै राम्रो हुन्छ। त्यहाँ टक्कैबाट यस्तो ब्रिज दियो भने चाहिँ मजाको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई अब कस्तो लाग्छ है, हामी त भन्ने भन्नु मन थियो र भन्यो, मनमा जे आएको छ त्यही है, त्यसो नराम्रो चाहिँ भनेको होइन, दिएकै छैन त भनेको छैन, बाटो पनि दिइरहेको छ, यतिको त बाटो राम्रै लाग्छ मलाई। जस्ट हामीलाई चाहिँ अब यहाँबाट त्यहाँ जाने एउटा ब्रिज चाहिँ टक्कै चाहिन्छ भनौँ। अब कसैले यो भिडियोहरू देख्नुहुँदैछ भने त्यसलाई सेयर गर्नु सक्नुहुन्छ। यहाँबाट ब्रिज चाहिँ सट्टै त्यो पारिपट्टि दियो भने चाहिँ यो खोलाबाट त्यति साह्रो रिक्सहरू पर्दैन, मजाले छिर्छ नि त, अन्त बादमा एक्सिडेन्टहरू हुने चान्सेस पनि हुँदैन। अहिलेसम्म एक्सिडेन्ट त भएछ त भन्दिनँ, तर बादमा हुनसक्छ होला, खोलाहरू कता कता बढ्छ है, मान्छेहरू बगाउनु सक्छ। अनि एउटा ब्रिज चाहिँ चाहिरहेको छ मसिनो, त्यो मान्छे चढ्ने ब्रिज चाहिँ त्यो पनि काठको दिएको छ। काठको कति बनाउला, एकखेप बनाए एक वर्ष डेढ वर्ष थाम्ला, फेरि भत्कि त हाल्छ। त्योभन्दा चाहिँ एउटा ब्रिज राम्रोसँग मजाले दियो भने चाहिँ त्यो चाहिँ एकदमै राम्रो कुरा हुन्छ है। र अब यहाँदेखि सट्टै गएर म पर पाखोला पुल पुग्छु, अनि त्यहाँदेखिको टक्कै नाकको साकु क्रस गरेर म घर पुग्नेछु त। सो यो भिडियो चाहिँ अलिकति त्यतिकै सानो मेरो मनको भावनालाई अलिकति भन्नु लागेको बनाएको थियो। तपाईँहरूले अब के भन्नुहुन्छ यस्तो त्यस्तो चाहिँ नभनिदिनुहोस् है, किन भन्दा यो पनि अलिकति बनाएर देखाएको तपाईँहरूलाई। यो चाहिँ पखला पुल हाम्रो अस्ति भर यहाँनिर एउटा काण्ड भइरहेको थियो। यो ब्रिज चाहिँ एकदमै पुरानो भएको कारणले उनीहरूले मेन्टेनै गरेको थिएन नि त, अन्त यो अहिले एकदम राम्रो बनाइदिएको छ, दामी हो। यसरी आवाज उठाउनुपर्छ जनताले चाहिँ बाटोहरूको बारेमा। अब ब्रिजहरू यसरी राम्रो छैन नि, किन भन्दा यहाँनिर त अब यो ब्रिज भएको थियो भने त फेरि फेरि अर्को बाटो खोल्ने जग्गा पनि छैन। अन्त फेरि अर्को यहाँ के भएको छ भन्दा चाहिँ अहिले फिलहाल चाहिँ मौरीको गोला झरेको छ होला है। बाइकहरू लिएर आउँदाखेरि अलिक हेलमेटहरू लगाएर आउनु सतर्क भएर, सबै मौरीले खेदाएको छ। अघि बिहान म जाँदाखेरि पनि एउटा मौरी चाहिँ पछाडिबाट पसेर चाहिँ टाउकोभित्र पसिगएको थिएँ, यस्तो साह्रो डर लागेको थियो मलाई चाहिँ, अब यो मौरीले चिल्छ होला, तर मौरीले चिलेन। म पर रिन्जेङ खोला उतापट्टि गएर हेलमेट खोल्दाखेरि आफै मजाले उडेर गयो। अरू सबै ठिक छ। यहाँबाट वाटरफल पनि एकदम दामी देख्थ्यो, तर देखाउँ भनेको थियो, अनि फेरि त्यही मौरीको कारणले गर्दा तपाईँहरू देखाउनु पाएको छैन। सो भोलि फेरि पनि एकपल्ट टाँसीतिर जानुपर्ने छ, सो गइहाल्यो भने तपाईँहरूलाई देखाउने छु। यो भिडियो चाहिँ अलिकति छोटो अपलोड गर्छु, अनि त्यही अब अलिकति अगाडि गएर भेटौँ। यो लाइनको पनि रोड चाहिँ खासमा भन्नुपर्दा पहिले अलिक मजाले बनाएको थियो, तर जति बनाउँदा नि यो टाटाहरूले गरेर है यस्तै भइहाल्छ। आम्मा यस्तो छ है बाटो चाहिँ, पुरा धुलो उडाएर आइरहेको छ पछाडिबाट है। के गर्नु, बाटो यस्तो छ। अब पछाडिको जतिजना आउँछ नि धुलो त खानै पऱ्यो होला। धन्न अहिले अगाडि गाडी परेको छैन, अगाडि गाडी पर्नु भए चाहिँ धुलोले बिजोक बनाउँथ्यो। नाकको टर्निङहरू चाहिँ अहिलेसम्म पनि त्यस्तो साह्रो राम्रो भएको छैन, सबै ढुङ्गै ढुङ्गा रोडाघारी। अब यो हिउँदोको टाइममा बाटो अलिक मजाले बनाइदियो भने त साह्रो राम्रो हुन्छ। यो टाइममा फेरि बनाएन भन्दा एकदम खतम हो फेरि। गाइस आप लोग एक बहुत सुंदर सा चीज दिखा रहा हूँ, जो आप लोग अभी वीडियो में भी दिखा, ये रोड साइड का फूल वगैरह सब कुछ देखो। ये PWD का जितना भी लेबर है सब लोग ने ये सब अच्छे से लगाया है बहुत सुंदर तरीका से। एंड अभी इसका सीजन चला गया इसीलिए उतना अच्छे से नहीं दिखाई दे रहा है, लेकिन जब इसका सीजन का टाइम था वह बहुत सुंदर से लगाया था, देख ही रहा होगा आप लोग ना। तो अलराइट पिपल, तपाईँहरूले अगाडिको पहाड एरिया देख्नुहुँदै होला, माउन्टेन। आज यो टाइममा हिउँ परेको छैन, अलिकति त्यस्तो ठिक दिएको छैन, तर जब हिउँ पर्छ यो टाइममा हिउँ परिहाल्यो भने चाहिँ यति दामी देख्छ है भ्यू चाहिँ। अहिले ठिकठाकै छ। र पारीको जग्गाहरू धुप्पीहरू एकदम मजा छ। सो हाम्रो चाहिँ मुस्ताङ जानु लागि मुस्ताङै जानु पर्दैन, यही बाटो आयो भने नि मुस्ताङको फिलिङ आइदिन्छ है त। यो पहाडीहरू हेर्नुहोस्, भ्यू हेर्नुहोस्, यस्तो दामी देखिरहेको छ। सो अब घाम डाँडा जाँदैछ, चिसो चिसो हुन थाल्दैछ है। ओ बाटो बनाउँदो रहेछ, अझै गएको ठिक छ ठिक छ। आहा क्या मजा है, क्या सुकुन है। अरे बाइक त छिर्छ होला। अब लड्छ हौ, के गर्नुहुन्छ?
टासिटिङ गएको थियो, यहाँ उयो गर्दैछ।
कहाँ उता अरुणाचलबाट कहिले आयो?
2 दिन भयो।
कहिले जाने?
अब एक दिनमा फर्किन्छ, 6-7 दिन बादमा फर्किन्छ।
अस्ति यो बाइक त स्टार्टै नभएर नि।
यो कुन त के गरेर फेरि बनाउनु पठाएको थियो, बनाइसकेँ, सेल्फै हालेकै छैन हौ।
अँ, उताले
कार्बन सकेछ अरे कि, अनि मगाएको थियो, आएकै छैन हौ। अब आएपछि चाहिँ भनेर खै के के प्रब्लम निकाल, आज पनि बनाउनु लगेको थिएँ कि, अन्त अलिअलि ह्यान्डलहरू बनाएँ, अब अलिअलि छ। ल भेट्दै गरौँ। आज भरे छ होला ड्युटी यहाँ।
गएको
ए जाउँ जाने।
अहिले आउँछु।
ल त्यसो अब टक्कै तपाईँहरूले यहाँबाट अगाडि गएर दामी देख्छ भ्यू झन्। Wonderful place, welcome you in Labdang है तपाईँको। यो हेरेर सिधै लाब्दाङमा एन्टर गऱ्यो भनेर सोच्दा हुन्छ तपाईँहरूले। सो यो चाहिँ लास्ट एन्डिङ पोइन्टसम्म गएर चाहिँ ओह्रालो घुम्छ बाटो, अनि त्यही हो। लाब्दाङको सिनहरू चाहिँ यस्तो छ, त्यस्तो खासै छैन, तर नेचुरल ब्युटी चाहिँ एकदम दामी, हावा एकदम चिसो, पानी चिसो है, तर सबै एकदम चिल। यता मेरो कुकुर जस्तो छ त हौ, मैले एउटा यस्तो कुकुर पालेको थिएँ, यही जस्तो लाग्यो, भत्ता भएर हिँडे हिँडे के। यस यस धुलो पान है बोजू। के हुनुहुन्छ? एकछिन टासिटिङ गएको थियो होइन, 2 दिन भयो, अस्तिको दिन आएको थियो। ठिकै हुनुहुन्छ नि? ठिकै, ल भेट्दै गरौँ। सो फाइनली गाइस म चाहिँ घर पुगिगएको है। अलिकति अहिले गरम भएको छ हल्का, तर अलिकति फेरि चिसो चिसो आउनु थाल्यो। चिसो चिसो भन्दा पनि जिउै काम थाल्दैछ अलिअलि। दुध त्यहाँ गएपछि यहाँ अलिकति परसम्म घर पुग्नुपर्ने। सो त्यही हो, तपाईँ सबैजनालाई माया सपोर्ट देखाउँदै गर्नुहोस्। भेट्नेछौँ फेरि नेक्स्ट भिडियोमा। अनुहार चाहिँ देखाएन, खालि यस्तै भिडियोहरू मात्रै देखाएर हिँड्ने बाटोहरूको, अन्त अलिकति बाटो अपडेटहरू दिँदै हिँड्ने। अन्त लास्ट थिङ, अब यहाँ पनि इको सिटी छ, इको सिटीको भिडियो पनि आउँछ भोलि पर्सि दिन, तपाईँहरूले त्यो पनि हेरेर इन्जोय गर्न सक्नुहुनेछ है। अब यहाँबाट हेर्नु होला त यस्तो दामी, त्यस्तो अब देख्नु चाहिँ देखेको छै छैन, तर अलिकति देख्दै होला है। सो त्यो भिडियो पनि आउनेछ। सो त्यही हो right people, thank you for watching this video and यस्तै माया सपोर्ट देखाउँदै गर्नुहोस्। त्यही हो। अन्त लास्ट अब बाटो यहाँसम्म हो, यहाँदेखिको सबै ओह्रालो जान्छ, उता जाने बाटो चाहिँ छैन। सो यही हो सिन चाहिँ। So thank you for watching है people, keep loving, keep supporting, stay tuned for more videos. चलो let's go.